नमस्कार।
हजुर, यहाँहरूलाई त अब राज्यले व्यवस्थापन गर्ने भनिरहेको छ मन्त्रीज्यूले।
गरेको राम्रै हो।
हजुर हजुर
अब व्यवस्था गर्छु भनेपछि हामीले गर्दैन नगर्नु भन्नु मिल्दैन।
हजुर हजुर। अब यहाँले यो फुल व्यवसाय गर्नुभएको कति वर्ष भयो दाइ हजुरले?
मेरो 4 पुस्ता बितिसक्यो होला।
हजुर हजुर, यहीँको स्थानीय बासिन्दा?
मेरो अधिकरण पर्यो घरमा पहिला,
हजुर
हजुर
यहाँ 119 वटा घर परेको थियो पहिला, माथि मेरो घरै थियो।
हजुर हजुर
हजुर
अहिले यो पीडित हो, यस मध्येमा म पीडितै पर्छु होला सायद।
हजुर
यसमा 10 जना पीडित छन् यो एरियामा।
हजुर
घरदिएर जग्गा त दिएको छ विकास, पशुपति क्षेत्र विकास कोषले।
हजुर
अब पसल चाहिँ गरेर खान दिएको छैन। पीडितमा पर्छु म पनि, यहाँ 10-12 जना छन् साथीहरू।
हजुर।
अब व्यवस्थित गर्नु राम्रै हो।
यो अहिले जुन बनिराखेको ठाउँमा सार्ने भनेको छ नि।
अब उसले नि राम्रो व्यवस्था गरेर सार्नलाई होला नि, त्यसै त सार्नलाई होइन होला।
हजुर, हजुरको त्यसमा नम्बर छ कि छैन?
मेरो छ, म यहाँको स्थानीय नै हो।
हजुर, कति नम्बरमा हुनुहुन्छ त्यहाँ?
म अब गोला पर्दा तान्दाखेरि 1 नम्बरै परेको छु, तर यहाँका स्थानीय बासिन्दालाई कुट्नु पनि आयो।
हजुर
पहिला नि अगाडि नै परी, फेरि अब गोला तान्दा अगाडि नै पऱ्यो।
हजुर हजुर।
हजुर हजुर।
अगाडि तान्दाखेरि पऱ्यो भनेर कतिपय यहाँको स्थानीय अलि जलाइसी भएर कुट्नु पनि आयो एक दुईजनाले।
विरोध गर्न आएन? ए
रक्सी
स्थानीयलाई प्राथमिकता दियो, हामीलाई दिएन भनेर।
होइन, त्यो भन्न मिल्दैन, सबैले दिएको छ।
हजुर
त्यो चित्त नबुझ्ने मान्छेहरू हुन् तिनीहरू,
ए
हजुर हजुर।
सबैले दिएको पनि छ, नदिएको होइन।
हजुर। हजुरको शुभ नाम?
हरिबहादुर बस्नु।
हरि।
व्यवसाय गर्दै आउन कति वर्ष भयो?
मेरो त
हजुर
हजुरआमादेखिबाट आमाबाट अनि 3 पुस्ता बित्यो।
हजुर। अब यसलाई चाहिँ अब मन्त्रीज्यूले हटाउने भन्ने आदेश दिनुभएको छ होइन?
अब उहाँले त व्यवस्था गरेर चाहिँ दिनु पर्यो सबैजनाले होइन, सबैजनाले गरेर खाएको। अब यहीँ जन्मेको मान्छेले त अब अन्त अरू काम त केही जानेको छैन होइन। अब मसुत गरेर 3 पुस्ता बितिसक्यो यो पसल होइन।
हजुर हजुर।
अब हाम्रो पहिला पसल ढोकामा थियो होइन, मेन गेटमा थियो पसल। हुँदा हुँदा अब चाहिँ सार्दा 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 अब यहाँबाट पनि सार्ने भनिरहनु भएको छ होइन। चाहिँ सबैले व्यवस्था गरेर चाहिँ दिनु पर्यो पसल चाहिँ।
हजुर।
अब कोहीलाई दिने कोहीलाई नदिने भन्ने कुरा त हुँदैन होइन। अब कस्तो हुन्छ भने अब सबैलाई दुःख लाग्छ, त्यस्तो दुःख अब यहीँबाट सबैलाई बाँच्नु परेको छ। अब आज बिहान कमाएर बेलुका खानुपर्छ होइन। चाहिँ अब उहाँ हामीलाई दिने उसलाई नदिने उसलाई किन सबैजना एउटै हो नि त। हामी त सबैजना चाहिँ हाम्रो 8 नम्बर वडाको मान्छेहरू सबैजना यहीँ हुनुहुन्छ होइन। बासिन्दा पनि हामीको हौँ। अब जन्मेको पशुपतिनाथमा हो।
हजुर। हजुरलाई चाहिँ कस्तो लाग्छ यो फुल पसलहरूलाई चाहिँ अन्यत्र सार्न ठिक होला कि मन्दिरकै ढोका अगाडि राखेर ठिक होला?
अब फुल पसल भनेपछि त अब किनभने के अरे जन्मेदेखि मृत्युसम्मलाई यो फुल चाहिन्छ होइन।
हो।
अब पशुपतिनाथमा चाहिँ कस्तो हुन्छ भने अगाडि फुल पसल नभइकन पछाडि लाने कुरा त भएन। जे भए पनि पशुपतिनाथको अगाडि चाहिँ फुल पसल हुनैपर्छ।
यसलाई चाहिँ राज्यले व्यवस्थित गर्नुपर्छ भन्ने यहाँको माग छ।
हजुर, राज्यले व्यवस्था गरेर चाहिँ राम्रो गरेर चाहिँ जस्तो अगाडि राख्ने ठाउँमा अलि भित्र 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 राखेर चाहिँ व्यवस्था गरिदिनु पर्यो।
अहिले कतिजना
अहिले यहाँ तपाईँहरू पसल व्यवसाय कतिजना हुनुहुन्छ दिदी?
अब 165 जना हुनुहुन्छ।
हजुर, 165 जना।
अब यी सबै टोटल पसल गर्दाखेरि चाहिँ अनि अब उहाँलाई सबैलाई दिनु पर्यो,
हजुर हजुर हजुर। उहाँहरूलाई पनि अब यसमै मिलाएर राख्नु पर्यो भन्ने।
मिलाएर राख्नु पनि पर्यो सबैलाई। अब के अरे नदिने भन्ने कुरा चाहिँ हुँदैन, सबैलाई दिन चाहिँ पाउनु पर्यो।
हजुर। यहाँको शुभ नाम?
मेरो नाम सम्झना।
तपाईँहरूलाई के व्यवस्था चाहिएको त खास?
अब गरिखाने व्यवस्था चाहियो नि हामीलाई त, के व्यवस्था चाहियो? गरी खानु परेन?
हजुरहरू यहाँको यता स्थानीय पनि हुनुहुन्छ, पहिला पुजारी पनि हुनुहुन्थ्यो होइन, त्यसपछिबाट तपाईँहरू पुजारीबाट फेरि यता चाहिँ फुल बेच्दै आउनुभएको छ। अब यो फुलबाट पनि तपाईँहरूले चाहिँ अर्को ठाउँमा लगेर सार्छु भनेको छ, त्यो ठाउँ के पाएक परेको छैन?
छैन हामीलाई। खै अब कहाँ पाएको पनि हामीलाई त पाएको पनि ठाउँ दिनु पर्यो। त्यस्तो अब जहाँ पाए त्यहाँ बसेर त हाम्रो व्यापार पनि त हुनु पऱ्यो नि त, गरी खानु परेन। उनीहरूको अब ठुलो बडाहरूलाई त जता पनि पाइहाल्छन्, हामीलाई त के गरी खानु पऱ्यो नि त, गरी नखाइ हुँदैन के अरे।
अहिलेको संस्कृति मन्त्रीले चाहिँ तपाईँको चाहिँ जुन यो हटाउनै पर्छ भनेर उहाँले 15 दिनको आदेश दिनुभएको छ, के भन्नुहुन्छ?
त्यो संस्कृतिलाई हटाउनु पर्छ भनेर हुन्छ, उसले त बुझ्नु पऱ्यो नि यहाँको संस्कारहरू के कस्तो हो होइन, यहाँको कुन व्यवस्था गरेको छ, यहाँको बासिन्दाहरू के हो कसो हो, त्यो त बुझ्नु पऱ्यो नि त। हटा भनेर हटाउने होइन र, अनि यस्तो गर भनेर पहिला बुझ्नु पऱ्यो नि, यहाँको बासिन्दाहरूलाई पनि त बुझ्नु पऱ्यो नि त।
यहाँको बासिन्दाहरूलाई बुझ्नु पर्यो के कस्तो रहेछ यहाँको, तपाईँहरूको यहाँ नियमहरू, यहाँ संस्कार संस्कृतिहरू के रहेछ त्यो बुझ्नु पर्यो नि त। खै बुझ्या कसले नि बुझेको छैन।
अब यो धर्म संस्कार संस्कृति नै सिद्ध्याउन लागेको हो कि के हो त हजुरको विचारमा?
यहाँ अब एउटा मन्त्री आउँछ एउटा कुरा गर्छ, एउटा मन्त्री आउँछ एउटा कुरा गरेर कहाँ हुन्छ त्यस्तो व्यवस्था चाहिँ कसले मिलाउन सके होइन।
अहिलेको जुन
कुरा मात्र ठुल्ठुलो गरेर के गर्नु, ठुलो बडाहरू माथि माथि चढेर उ गर्छ नि। हामीलाई त यहाँ गरी खानेहरूलाई गरी खान दिनु पऱ्यो नि, के ठाउँ दिनु पऱ्यो।
हजुरहरूले यो फुल बेचेर चाहिँ यहाँ गाडीहरू सवारीहरू चाहिँ रोकेको भन्ने कुरा पनि आउँछ, जाम भयो भने।
सवारी के को रोक्नु, उहाँ पार्किङ छ, गाडी यहाँ ल्याउने। यो त मान्छे यो भक्तजन हिँड्ने ठाउँ हो नि त, यो त गाडी हिँड्ने ठाउँ त होइन त मन्दिरमा, त्यो त हुँदैन। त्यो त्यस्तो कुरा गर्नु त त्यो बेकार हो। मन्त्रीहरूले त बुझ्नुपर्छ। ऊ त्यहाँ गेट लगाएको छ, गाडी आउनु नदिने, ठुलो बडाको गाडी सबै पस्ने होइन, अनि गाडी आउनु नदिने रे, गाडी किन नआउने? यहाँ त भक्तजन हिँड्ने ठाउँ हो नि त, यो गाडी हिँड्ने ठाउँ त होइन।
भनेपछि यो बाटोमा गाडी आउनु हुँदैन भन्ने तपाईँको भनाइ।
अनि के त यिनीहरू लास ल्याउने गाडी मात्र ल्याउनु थाहा थियो हामीलाई त पहिला पहिला, यस्तो गाडी गुड्ने त थाहा थिएन। अब यता ठुलो बडाहरूको त छेक्नु पनि हुँदैन, उनीहरू त सरासर उहाँ गाडी अगाडि लान्छन् बस्छन् होइन। अलिक बिरामी भएको मान्छे छ भने उहाँ हिँड्दै लानुपर्छ। हामीले त उहाँ ऊ जाऊ त्यहाँ ए स्कुटर लिएर आऊ, बुढामा लैजाऊ भन्छ। ऊ गाडी छ अहिले टेम्पो राखेको छ दुइटा, त्यो टेम्पो पनि दुइटा छ, कहिले उता माथि पुगिहाल्छ कहिले तल पुगिहाल्छ। बिरामीहरू आउँदाखेरि हिँड्यो।
त्यो टेम्पूले कति भाडा लिन्छ?
त्यो भाडासाडा लिएको थाहा छैन, लिँदैन होला, त्यो फ्रीमै राखेको हो त्यो।
फ्रीमा लान्छ? यो कसले गरेको?
खै कुन ब्याङ्कले दिया हो कि कसो कसले सहयोग गरे हो।
सहयोग गरेको हो? हजुरको शुभ नाम भनिदिनु न।
पशुपति मेरो शारदा श्रेष्ठ हो, पशुपति हाम्रो यहीँ हो बास, के अरे बास पनि यहीँ हो।
बासै यहीँ हो
स्थानीय बासिन्दा हजुर,
हामी स्थानीय बासिन्दा हो, यहीँकै पुरानो।
भनेपछि जिजु हजुर बाजे बाजेदेखि नै यहीँ हुनुहुन्छ।
हाम्रो जुजुबाजेदेखि नै यहीँ हो। पहिला हाम्रो यहाँभित्र पशुपतिभित्र त सबै बाहिर बाहिर पूजा गर्ने गुरु गोरखनाथको सबै हाम्रो बाजे बराजुहरूले गरेको हो यो।
हजुर।
पहिला यहाँ गुरुको
अनि यो पशुपतिमा विभिन्न प्रकारको बाजाहरू तपाईँको कर्मका बाजेहरूले बजाउँथे भन्ने थियो, अहिले यो बाजा बज्छ कि बज्दैन पशुपतिमा पूजा गर्दा? तपाईँ त यहाँको बासिन्दा।
खै अब त्यो सबै संस्कार हटाइसकेको छ यहाँ विकास कोषले, केही छैन। यहाँ त पानथरीको पानथरी बाजा हुन्छ होइन, आरतीको हुन्छ, दिउँसो हुन्छ, बेलुका हुन्छ, बेलुका दुईचोटि हुन्छ, खै त्यो केही पनि छैन। त्यो त अब सबै संस्कार हराइसकेको छ यहाँ अलिअलि।
संस्कृति मन्त्री कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सांस्कृतिक मन्त्री भनेको त सबै बुझ्ने हुनु पऱ्यो नि ठाउँ ठाउँमा। यहाँ त कस्तो भने नि यहाँको मान्छेहरू कोही पनि छैन यहाँ काठमाडौँको यो मन्त्री बन्न आएका। यहाँका नेपालमा बन्ने मन्त्रीहरू भए त संस्कार बुझ्थ्यो होला। यो सबै बाहिरतिरका आएका छन्, यो संस्कृति चाहिँ के बुझाएनन् यिनीहरूले। यहाँ नेपालमा के कस्तो संस्कृति छ, कस्तो छ नेवारीहरूको यहाँ संस्कारहरू के छ भने बुझाएन। अहिले छन् नेवारीहरूले संस्कार चलाइरहेछ, अरूले कसले पनि चलाएको छैन। यहाँ सबै एउटा एउटा आउने, एउटा एउटा कुरा गर्ने, एउटा आउने एउटा कुरा गर्ने, त्यस्तो हुँदैन। यहाँ पशुपति पछि शिव शोक भनेको त्यो जसले पतन गर्छ नि त्यसलाई शोक त लाग्छ कि, त्यस्तो कहिले पनि हरण गर्नुहुने त भगवान् पशुपतिनाथ हाम्रो विश्वभन्दा यो हाम्रो पशुपतिनाथ हो कि। तर त्यस्तो अपराध यहाँ त कति के छ भन्ने कुरा त त्यो भगवान्लाई पनि थाहा छ हामीलाई भन्दा होइन र।
भगवान्ले नै निर्णय गर्नुहुन्छ।
यो भगवान् सुनेको छ हामीले भन्दा, देखाउनु भएको छ, सुन्नु भएको छ, त्यो हामीलाई यो छैन। तर किनभने एउटा पशुपति ठाउँमा यति संस्कारहरू छ, यहाँ महिनै पछि पूजाआजा संस्कारहरू छ होइन, यहाँ कति के के छ, तर यो चाहिँ के सबै हराइसकेको छ।
हजुर हजुर, सानो भएको बेलाको संस्कार र अहिलेको संस्कारमा आइपुग्दा कस्तो देखिन्छ?
यहाँ बुद्धिस्ट ए हामी पहिला पहिला यहाँ खोलामा गएर गाग्री बोकेर पानी खाने त्यो खोलाको, बुझ्नुभयो सानोमा होइन। अहिले त्यो खोला कस्तो छ, यहाँको सबै बासिन्दा त्यहाँ पानी खाने, लुगा धुने सबै गर्ने त्यो ठाउँ हो। अहिले खोइ त्यो कस्तो ठाउँ भयो, जति यहाँ भनौँ न मान्छे बढ्यो त्यति फोहोर भइसक्यो यहाँ। त्यो चाहिँ हुने अहिले खै त यहाँ विकास कसले सफा गरे अरे, हल निस्किरहेछ कता कताबाट, त्यो गरे खोइ। अब त्यो भनेर साध्य पनि छैन यहाँ होइन। अब बुझ्नेले बुझाएको छैन, नबुझ्नेले बुझाएको छैनन्। अब त्यो भन्ने भन्दा नि यहाँ त्यो संस्कृति मन्त्री आएर पहिला यहाँ बासिन्दाहरूलाई सोध्नुपर्छ, तपाईँको संस्कारहरू यहाँ के छ, एउटा मूल्य मान्छेलाई राखेर हो कि होइन भन्नु त, तपाईँहरूको यहाँ के के चलिरहेछ, तपाईँहरू पहिला पहिला के गर्नुहुन्थ्यो, यहाँ कस्तो छ, अहिले कस्तो छ भनेर पनि सोध्नुपर्छ त।
अहिले यो जुन हो
आएर यस्तो हटाउने रे, यहाँ यस्तो भयो अरे उस्तो भयो भन्ने हो र, पहिला कस्तो थियो अहिले कस्तो भइरहेछ भनेर सोध्नु पऱ्यो नि स्थानीयवासीहरूलाई होइन।
हो,
यहाँको ठुलो बडाहरू छ नि त होइन, उनीहरूलाई सोध्नु पऱ्यो नि त।
यहाँका ठुलाबाट पनि बिके जस्तो लाग्छ, के लाग्छ हजुरलाई? ठ्याक्कै भनिदिनु।
यो कुरा गरेर साध्य छैन, यो भन्नु भन्दा नभन्नु बेस, को को बिग्या खान्, को को बिग्या खान्, यहाँ के के छ भन्ने कुरा त हामीलाई होइन।
पुरै राजनीति भएको छ।
राजनीति यो त सबै राजनीति त हो नि, देशै राजनीति चलाएको छ, अब देशै बेचेर खान लागिसक्यो होइन। अब हामीले त यहाँ कहाँ के पुऱ्याउने हो थाहा छैन। यहाँको चोर नेताहरू र मन्त्रीहरू आएर यहाँ सिद्धिसक्यो। पहिला पहिला भन्ने हाम्रो बारी बजारले हेर्नु नानी भोलि पर्सि काङ्ग्रेस भित्रियो भने देशै कराङ कुरुङ भएर सिद्धाउँछ भन्थ्यो। अहिले मेरो बारी बजारले भनेको अहिले कथा अलिक साँच्चीकै भयो ठ्याक्कै।
ठ्याक्कै
जब काङ्ग्रेस भित्रेपछि क्राङकुरुङ भनेर देश सिद्धिन्छ हेर छोरी भन्थ्यो हामीलाई, कथा सुनाउँथ्यो। अहिले सत्य घटना भएको छ। यति याद राख्नु, यो मन्त्रीहरू होस् जोसुकै नेताहरू होस्, जब देश राजा सकेपछि झन् सक्यो। यो म यिनीहरू आएपछि हाम्रो बारी बजारले भन्थ्यो पहिला पहिला जमानामा हामी सानो सानो कथा हुन्थ्यो होइन, अहिले पञ्चे सन्जे राजालाई यस्तो उस्तो भन्थे। जब काङ्ग्रेस आयो, काङ्ग्रेस आयो, काङ्ग्रेस बरु जस्तो भयो भने एमाले बुढाबुढीलाई भत्ता दिएर त खुवाएको छ, बुढाबुढीको आशिष त पाएको छ, त्यति त गर्न सकेका छैन काङ्ग्रेसले, अरू के गरे ल भन्नु त।
हो,
बरु एमाले त्यो बुढो के भन्छ, ऊ आएको थियो नि पहिला मन्त्री मनमोहन
मनमोहन
मनमोहन।
अधिकारी हो, उसले बरु धर्म गरेर गएको छ, बुढाबुढीको आशिष त पाएको छ होइन।
अहिले अब केपी शर्मा ओलीले के गर्नुभयो?
उसले त एउटा भत्ता दिएर गएको छ नि त बुढाबुढीलाई खाने ठाउँ।
केपीजीले के गर्नुभयो त? एमालेको हुनुहुन्थ्यो नि,
खै केबीजीले नि के गरेको त म देखेन मैले,
विकास गर्नु भएन र?
खै देखेन मैले विकास गरेको। अब गरे होला नि त, अब खै कहिले दर्शन गर्न आएको
पशुपतिमा ठुलो विकास गर्नुभएको छ।
अनि सुनको जलहरी लगाइदिएर त विकास गरिदिनु भएको थियो नि त पशुपतिमा,
देखाएको छैन, खै हामीले देखाएको छैन पशुपति सुन्ने जसले हामीले जस्तो पशुपति दर्शन गर्न आएको छ पहिला जस्तो त्यस्तै देखाएको छौँ,
भनेपछि त्यहाँ सुन लगाएको जलहरी देख्नु भएन हजुरले?
देखाएको छैन हामीले त्यस्तो सलेर सलेर। अब त उनीहरूलाई थाहा होला, त्यो मन्त्रीहरू त्यो जसले जे जे गरे उनीहरूलाई थाहा होला, हामीलाई केही थाहा छैन। त्यो जसले लाग्यो कि
नमस्ते।
हस्, समय दिनुभयो दिदी, यहाँको शुभ नाम?
सलेर लाग्यो होइन। मेरो शारदा श्रेष्ठ हो, म यहीँको बासिन्दा हो।
हस्, समय दिनुभयो, धन्यवाद दिदी।
ल नमस्ते।